चप्पल काट्दा
खाजा यस्तो हुन्छ हाम्रोतिर, तपाईँहरूकोतिर कस्तो हुन्छ?
आज त दही चिउरा खानु पर्छ। गोरुले जोतेर रोप्ने त हरायो साथी परम्परा। काम गर्दा रोपाइँमा होइन हिलो मैलो फोहोरी हुने। मर्निङ साथीहरू, नमस्ते, welcome welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ न्यू डे न्यू ब्लग हिँड्दै हिँड्दै स्टार्ट गर्दैछु। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ मेरो च्यानलमा। म चाहिँ आशिका आचार्य फ्रम इलाम मङ्गलबारे। अनि तपाईँहरूलाई पनि स्वागत छ। अनि आज असार 15 गते दही चिउरा खाने दिन, साथसाथै धान दिवस। अनि असार 15 को पनि हजुरहरूलाई शुभकामना। अनि त्यही हो। अनि यो चाहिँ अब नेपालीहरूको महान चाडभित्र पर्छ नि त होइन। दही चिउरा खाने दिन पनि विशेष भनिन्छ आज। अरू बेला पनि खाना त खाइन्छ, तर पनि आज चाहिँ विशेष मानिन्छ। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ म धान रोप्नलाई नै जाँदैछु मेला। अनि यसो जाँदै जाँदै भिडियो पनि बनाऊँ, हजुरहरूलाई पनि देखाऊँ हाम्रोतिरको रोपाइँ कस्तो हुन्छ। अनि यसो झ्याउ नमानी अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ रोपाइँ गर्ने ठाउँमा पनि आइसकेँ। अनि आएर चाहिँ म बिउ लिनलाई जाँदैछु। अनि अरू चाहिँ दाल रोप्दै हुन्छ दुईजना, एकजना भर्खर हिँड्ने रहेछ, अरू हिल्याउने हिल्याउँदै हुनुहुन्छ। अनि हिल्याइ नसके पछाडि थोरै रहेछ रोप्ने पनि। अनि म चाहिँ बिउ लिनलाई जाँदैछु। पानी नभएकाले कसैको रोपाइँ भएकै छैन हौ, त्यसरी हाम्रो उस्तै छ। त्यही हो, पानी नै परेको छैन यतातिर, कहाँबाट होस् त नि। ए अलिअलि चाहिँ रोपिसकेको छ यहाँ, यता उस्तै हिलै छ, हिलो के को रोप्ने बाँकी छ। त्यस्तै छ साथीहरू। तपाईँहरूकोतिर त रोपाइँ पनि सकिसक्नुभयो होला होइन, हाम्रोतिर त छैन रोपाइसकेको। दिन चाहिँ जे होस् अहिलेसम्म पानी चाहिँ आएको छैन, राम्रै हुँदैछ। दिउँसो पर्न चाहिँ बेर छैन। अब लिएर उकालो हिँड्न नसकेको सास बढ्दैछ। बिउ चाहिँ उहाँ छ, आउँदैछ। हाम्रो घर चाहिँ म पारी छ। उफ, त्यो चाहिँ हाम्रो घर। अब चाहिँ म बिउ लिएर जान्छु, अघि एकचोटि लगिसकेँ। सो अहिले भेटौँला है त साथीहरू। उहाँ डन चाहिँ मलाई घरबाट पनि नछोडेको, अहिले उँधो जान्छु, उँधै आउँछ, उँधो जान्छ, अब उँधै जान्छ। यसले चाहिँ छोड्दैन मलाई, अरूले छोड्यो भने कुकुर र बिरालोले चाहिँ मलाई छोड्दैन साथीहरू। यति चाहिँ ढुक्क छ मलाई। गर्मी छ साथीहरू, कुकुर त जाँदैछ पौडी खेल्दै पानी खान। म चाहिँ यति बिउ ल्याएँ। म गर्मी भयो।
नमस्कार, आज बगाले साइलाको रोपाइँको अन्तिम वर्ष 15 दही चिउरा खाँदै हामी रोपाइँमा छौँ। रोपारीहरू धेरै धेरैजना हुनुहुन्छ, नाम सबैको थाहा छैन। पछाडि पनि मुख्य चाहिँ हाम्रो रेखा श्रेष्ठ हुनुहुन्छ। यस्तै गरेर रेखाको आमा उहाँ आँखा मल्दै हुनुहुन्छ।
भयो भयो, अन्तर्वार्ता यति त भइगयो ल। अहिले म माथि आएरै लिन्छु।
अहिले पर्छ।
ल हेर्नु पर्ने, ल हेर्नु पर्ने ल। हामी चाहिँ अलिकति रोपेर चिया खान आएको। इन्टरभ्यू देखिहाल्नुभयो। खै मेरो चिया, त्यो प्लेट चाहिँ निकालिदिनु।
बाहुनीलाई चिनी लगाएको चिया बाहुनीले नै पिँदै हुनुहुन्छ।
त्यो चाहिँ हामी चिनी बिनाको खाँदिनौँ।
धन्यवाद चिनी लगाएको चिया खान सबै अरू अहिले अब यो 21औँ शताब्दीमा सबै बाइक भएर चिनी लगाएको चिया खानु उहाँहरू चिनी लगाएको चिया खानु।
तपाईँ चिया कहाँ माथि जानुभयो?
अब दुध जति केरीमा मेरो पानीको चिया
तपाईँ भाइरल आज।
दुध चिया खानुपर्ने त्यो पानी मात्रै लगाएको
ऊ त कराएर सुनिएन नि त तर।
ए
हामी चाहिँ आज यति छौँ, एकजना उरे हुन्छ ट्र्याक्टर जतै हुनुहुन्छ।
चिया खान आउन सक्नुहुन्छ।
अनि तपाईँ हाँसेको हाँसै हुनुभयो त, तपाईँ हाँसेको हाँसै हुनुभयो त।
लगे चिया। मैले आज जाँड खानुभएको छ र।
रमाइलो छ, यस्तै छ। अब चाहिँ म चिया खान्छु ल, अनि देखाउँछु अरू।
सबैलाई धेरै धेरै नमस्कार। असार 15 आज हामी रेखा श्रेष्ठको खेतमा रोपाइँ गर्न।
धेरै धेरै
मेरो नाम बेइज्जती गर्यो।
गोरु जति मासु खाइहाल्यो मान्छेले, अब गोरु यता भ्याटेटा गर्ने हामी सोच्दैछौँ।
त्यता त गाह्रो नि मलाई
यसैमा सन्तोक छ। अब चिया सबैजनाले दुध जति सबै डेरीमा सबै पानीमा
डायरीमा
कालो चिया
चाहिँ आन्द्रामा चाहिँ पानी मात्रै चिनी लगाएर खाए हुन्छ।
अनि तपाईँ जाँडा खानुहुन्छ र पानी दिएको क्या हामी न दुधै हालेको चिया खाँदैछौँ त।
म चाहिँ 6 वर्ष पछाडि 81 सालको रोपाइँमा 15 गते रेखाले दही चिउरा दिन्छ भनेर आएको।
छैन, मलाई कालो छ। तर दिएनन्, तर दिएनन्।
धन्नै कुटीमा
तर दिएनन्।
सबै डेरी लाँदो रहेछ कि।
अघि जाँड खाएर बडाउ आइसक्नु भएको छ, अब एकछिनमा खानुहुन्छ फेरि अर्को।
ए
यिनीलाई त तपाईँहरूले चिनिहाल्नुहुन्छ, यसो हेर्दै न यता।
म चाहिँ सबैको पार्टनर, चप्पल काट्दाको पार्टनर हो म।
चप्पल काट्दाको साथी, चप्पल काट्दाको पार्टनर उहाँ चाहिँ, उहाँ हुनुहुन्छ पार्टनरको दाजु। हेलो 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 भन्नु न।
हेलो गाइज, धेरै धेरै सम्झना छ है।
उहाँले कसलाई सम्झेर भन्नु थाहा छैन।
आज भ्लग हेर्ने मान्छे पुर्लुक पुर्लुक लड्ने भयो भगवान्।
यता छु म अरू चाहिँ। खै त बा देखिएन, खै त
माग्ने बुढा उहाँ पर बसिराख्नु भएको छ।
यता हेर्नु
यता हेर्नु त।
माग्ने बुढा आजको पात्र मात्रै है,
दाजु मेरो
आजको पात्र मात्रै अरे सब।
पात्र मात्रै हो, किनभनेदेखि उहाँको
अनुहार जिउ मात्रै देखियो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं।
Welcome to my blog.
Hello,
नमस्ते गर्नु न। हुस्सेर लाग्यो साथीहरू, असार 15 राम्रै होला जस्तो छ। हालत हेरिहाल्नु कति राम्री भएको छु म। चिया खाए पश्चात हामी चाहिँ फेरि पुनः रोपाइँमा लागिसक्यौँ।
भनेर जानकारी गराउँदछौँ।
आमा मेरो बोली फेरि के भयो, एकैछिनमा पुरै तातियो त चिया खाएर।
होइन मान्छे
भिनाजु यहाँ फेरि आउनुभयो कराउँदै कराउँदै।
तारी पल्लोपट्टि।
अहिले म के
अब चाहिँ फेरि हामी रोप्छौँ। रोपेको चाहिँ अहिले भरे देखाउँछु त म।
यो वडाबाट
अहिले चाहिँ अब मेला आएर भिडियो मात्रै बनाएर पनि हुँदैन होइन, गाह्रो छ नि साथीहरू, गाह्रो छ। कहाँ रोप्ने हो अहिले? तल्लोमा के? यता तल चाहिँ कसको? ल साथीहरू फेरि पनि ट्र्याक्टर करायो, अब केही सुनिँदैन। अब चाहिँ हामी रोप्छौँ। बाई बाई, अहिले एकछिनमा भेटौँ ल। अब चाहिँ हामी खाजा खान गएको।
फाइनल्ली हामीलाई भोक लागेर खाजा खान जाँदैछौँ। खाजा चाहिँ चाम्रे र काँक्राको अचार, अनि अनुहारमा चाहिँ तिलकोटी नै तिलकोटी निक्लेको छ हाम्रो।
हालत चाहिँ आम्मा तिलकोटी धेरै भएको छ आज, कोमल कोमल त्वचामा।
यस्तो मुलायम गालामा तिलकोटी निक्लेको।
अनि अलिकति चाहिँ हामीले रोप्यौँ, अब दुई टगरा मात्रै बाँकी छ। ट्र्याक्टर स्टार्ट भइहाल्छ जब म बोल्छु नि, भ्लग बनाउने त वातावरणै छैन।
त्यस्तो यादै गर्दैन सारी।
चिनी त एनी आउ चाहियो होइन, चाम्रे धेरै होइन, त्यत्रो होइन, अलिकति मात्रै, त्यत्रो होइन है।
यताको जस्तो याद गर्नु।
बा बा बा, यति भए हुन्छ। चाम्रेमा चिनी चाहिँ कसलाई मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ। या झन्डै लडे। ऐ उहाँ हाम्रो हजुरबा पनि आइपुग्नु भएको छ काम गरेको हेर्न। अब चाहिँ खाएँ ल मैले।
चिया भयो तपाईँलाई? बढी चिया खाने कि जाँड तपाईँ? जाँडै खाने।
श्रेष्ठकोमा काम गर्न आउँदा चाहिँ जाँड पनि भेटिन्छ।
बेदर्ता पनि सँगै
एक खाइदिउँ कि क्या हो?
अर्काको नाम बेचेर जाँड नखानेलाई जाँड खायो भनेर लाएर हेर मान्छेलाई।
मैले त्यस्तो चाहिँ गरेको छुइनँ नि फेरि।
प्लास्टिक छैन, प्लास्टिक
छैन, म त यत्तिकै भुइँमा बसेको, बस्नु न हौ यत्तिकै।
पहिला बिहे गरेको
ठुलो मम्मीसँगै बस्नु पर्यो नि।
बस्नु। ल अब चाहिँ हामी खाजा खान्छौँ, गफ धेरै भयो।
कोही दिँदैन नि त मलाई चाहिँ।
चिया खाँदैछौँ भनेर
अनि।
खानु।
जन्डिस लाग्ने मान्छेहरूले सबै चाम्रे खाएर सके।
चाम्रे पनि फेरि कस्तो धेरै पहेँलो, जन्डिसै लाग्नेले खाए जस्तो भएछ होइन, तर पनि मिठो छ।
पहिलो खाउँ
हलो यो चाहिँ आधुनिक गोरु।
यता देखाउनु। असारको खाजा यस्तो हुन्छ हाम्रोतिर, तपाईँहरूकोतिर कस्तो हुन्छ?
आज त दही चिउरा खानु पर्ने त।
होइन अहिले भरे भरे खाना।
धमाधम हामी चाहिँ खाजा खाँदैछौँ। तपाईँ चाहिँ खाजा खानुहुन्न? आउनु न।
खाने।
बाउसेलाई त झन् छिटो दिनुपर्ने। ल आउनु आउनु खाजा खान।
बाउसे नै होइन।
म बाउसे।
बाउसे त हो त अनि। रमाइलो छ है साथीहरू, हाम्रोतिर चाहिँ यस्तै यस्तै हुन्छ। अर्ग्यानिक चियाहरू त्यो चाहिँ खाँदै हुन्छ उहाँ। यति कति खानुपर्ने हुन्छ है।
यहाँ हाम्रो
त होइन, तुइको होइन।
चित्रेको फेमस मान्छे क्या ऊ त्यो बगाले साइला भनेर भन्छ।
पानी परेर बिजोग भो साथी, बिजोग भो।
उत्रै चप्पल लाग्दो रहेछ तपाईँ र मलाई।
अँ, अलिकति थोरै ठुलो छ हौ मलाई। कस्तो सजिलो छ है तर त्यो चप्पल।
म त यस्तो चप्पल कहिले नलाएर होला, साह्रै अप्ठ्यारो।
सजिलो छ, सजिलो हुन्छ।
के को राम्रो चप्पल लाउनु भन्नु।
अब चाहिँ हामी फेरि गएको रोप्न। Bye bye. मिठो खाजा दिनुभयो, धन्यवाद। पानी पर्यो साथीहरू, अब चाहिँ फोन कसरी राख्ने भन्नेतिर म लागेँ। पछि म राख्छु फोन। यता रोप्ने रोप्दै हुनुहुन्छ, बाउसे गर्ने गर्दै हुनुहुन्छ। हामी रोप्न जाँदैछौँ। गोरु चाहिँ ऊ माथि छ, माथि गोरु भयो, मैले भिडियो बनाउन पाइनँ। आजकल त गोरुले जोत्ने फेसन हराइसक्यो, अहिले त नयाँ फेसन निस्क्यो ट्र्याक्टरको होइन। पहिला त गोरुले जोत्ने थियो चलन,
मान्छेले जोत्नुपर्छ।
अहिले मान्छेले जोत्नुपर्छ ट्र्याक्टर लगाएर। गोरुले जोतेर रोप्ने त हरायो साथी परम्परा होइन। त्यसैले अहिले चाहिँ ऊ माथि जोत्दै हुन्छ, त्यहाँ पनि रोप्नै छ हाम्रो। पानी पर्दैछ कति मजाले। अब चाहिँ रोप्छौँ ल, अनि गफ गरेर भिडियो बनाएर मात्रै हुँदैन मेला आएर।
मेरो मेला थाहा होला, हामी रोप्न
हाम्रो असार 15 चाहिँ यस्तै छ। यसरी नै बिताइयो। कति वर्ष पछाडि असार 15मा रोपेको, धेरै वर्षमा रोपेको। सो फाइनल्ली आउन डोको।
फाइनली गाइस,
हामीले चाहिँ
डोको बोकाउँछन् यसरी।
रोपिसक्यौँ एकतिर चाहिँ।
अब माथि जाँदैछौँ।
कति बज्यो अहिले? 4 बजेर नागो होला।
4 बजेर 15 मिनट भयो।
4 बजेर 15 मिनट गयो अरे। अब माथि रोप्ने छ अरे।
14 मिनट अब कसै।
अनि हामी चाहिँ अब जाँदैछौँ। सकियो एकतिरको चाहिँ फाइनल्ली।
अब अर्कोतिर रोप्न जाँदैछौँ।
हालत चाहिँ धेरै राम्रो छ आजको, यस्तो राम्रो। यता उहाँको उस्तै छ गतिलो।
छोड्दिनँ।
पछि उहाँको जहिलेको एउटै हुन्छ। अब यस्तै त हो त काम गर्दा रोपाइँमा भनेको होइन, हिलो मैलो फोहोरी हुने भनेको यति बेला भोलि हुन्छु भन्दा मिल्दैन।
आज त्यही पनि असार 15 हो।
आज असार 15 चाहिँ जिन्दगीको पहिलो अनुभव हो मेरो चाहिँ। धान रोपेको थिएन मलाई लाग्छ कहाँसम्म मैले सम्झिने जति। आज चाहिँ राम्रैसँग बिताइयो, घाम लाग्छ घरि पानी पर्छ, यस्तै यस्तै भयो। तपाईँहरूको के कसरी भयो भन्नुहोला कमेन्टमा। फाइनल्ली चाहिँ मेरो ठेकै भइसक्यो होइन, अनि पनि ठेकै भइसकेको छ। अनि त्यही हो, आजको रोपाइ चाहिँ सकेर स्ट्रबेरीको बिरुवा मागी मागी लिएर चाहिँ म घर जाँदैछु। अनि त्यस्तै हो, अब रात पनि परिसकेको छ, एकतिर कराउनु थाल्यो। अनि आजको दिन चाहिँ अब यसरी नै बित्यो मेरो। 15 गते चाहिँ रोपेको थिएन, मलाई थाहा छैन यसरी रोपेको, फर्स्ट एक्सपिरियन्स 15 गतेको धान त रोपेकै हो। अनि त्यही हो, आज चाहिँ के के बोलियो, कसो कसो बोलियो, कसले के बोल्छ कसले के बोल्छ मेलामा यस्तै हो। सो नराम्रो नसोचिकन हरेक कुरालाई पोजिटिभ तरिकाले सोच्नु होला। अनि त्यसरी नै आज चाहिँ बित्यो। अनि अब चाहिँ म घर जाँदैछु। हालत चाहिँ मेरो कस्तो नराम्रो भइसक्यो, बिहान राम्री भएर गएको, अहिले चाहिँ म अहिले पनि राम्री नै छु छन त, तर पनि अलिक अब हिलोहरू लागेर कस्तो भएको छु। त्यस्तै हो, गाउँमा काम गर्दा यस्तो फोहोर मैला त भइहालिन्छ। घरि पानी पर्छ, घरि घाम लाग्छ। आज त्यस्तै भयो, अब पनि पानी पर्न थाल्यो। सो यसरी नै बित्यो आजको दिन चाहिँ। तपाईँहरूको के कसरी बित्यो भन्नुहोला। अनि अब चाहिँ म घर जाँदैछु, अरू चाहिँ म घर गएरै भन्छु, बनाउँछु, के गर्छु ल। यति गर्नु होला, झ्याउ नमानी। गुड मर्निङ साथीहरू, फेरि पनि welcome. अहिले चाहिँ बिहान भइसक्यो।
हजुर।
चाहिँ कस्तो धेरै लागेको छ, ब्याकग्राउन्डमा देखिराख्नु भएको होला।
ब्याकग्राउन्ड आएको छैन।
अनि हिजो चाहिँ मैले भिडियोलाई इन्ड गर्नै सकिनँ, घर आउँदाखेरि राति पनि भयो, पानी पनि आएको थियो। अनि अहिले चाहिँ म भिडियोलाई इन्ड गर्दैछु। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, तिमीलाई पनि welcome.
मिलेन, मिलेन यो।
तिमीलाई पनि welcome. So उसलाई त तपाईँहरूले चिनिहाल्नुहुन्छ धेरैजनाले, अब welcome छ। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe
मेरोमा गएर पनि होइन, तिम्रो सब्सक्राइबरहरूलाई सब्सक्राइब
गर्न चाहिँ नबिर्सिनु। अनि साथै उसकोमा पनि यसो सब्सक्राइब गरिदिनु ल, हाम्रो साथी हो अनिता। अनि सो अब चाहिँ यति भन्दै म bye bye, take care, lots of love.
Oh my God, lots of Maya.